परमेश्वर हाम्रो घरको किल्ला हुनुहुन्छ। आजको दिन तपाईको जीवनमा परमेश्वरको सुरक्षा र उहाँको शान्ति बोल्नको लागि म यहाँ खडा भएको छु। साँच्चै नै हामी हरेकको परिवारमा एउटा चुनौती छ, हामी एउटा हरेकको जीवनमा समस्या छ, विभिन्न प्रकारको रोग छ, डर छ, तनाव छ, आर्थिक समस्या र आत्मिक एउटा आक्रमणले तपाईँ र मलाई घेरेको घेरे नै छ। तर परमेश्वरको वचन भजनसंग्रह 91 जसको 9 अनि 10 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, किनकि तिमीहरूले परमप्रभुलाई आफ्नो शरण स्थान बनायौ, कुनै खराबी तिमीहरूमाथि आउने छैन भनेर लेखेको छ। अनि यहाँनिर चाहिँ केवल परमेश्वर व्यक्तिगत उद्धारकर्ता मात्रै होइन भन्ने कुरा हामी बुझ्न सक्छौँ। किन त भन्दा उहाँ पुरा घरको सुरक्षा गर्ने किल्ला हुनुहुन्छ भन्ने कुरा पनि आजको दिन हामी थाहा पाउन सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको परिवारको सुरक्षा केले गर्छ, तपाईँको परिवारमा चंगाई कहाँबाट आउँछ भन्ने कुरा नि ख्रीष्टको रगत र उहाँको उपस्थितिमा सम्भव छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यही कुरालाई घोषणा गर्दै यही कुरालाई दाबी गर्न चाहे कि तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्नको लागि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको परिवारमा ईश्वरीय सुरक्षालाई कसरी ल्याउने, तपाईँको परिवारमा त्यो शान्तिलाई कसरी ल्याउने भन्ने कुरालाई आजको दिनमा हामी एउटा विशेष रूपमा हेर्नेछौँ। हामी धेरैजनाको चिन्ता र फिक्री यही नै हो, कसरी हामीले हाम्रो परिवारलाई सुरक्षा गर्ने, कसरी हाम्रो परिवारलाई हामीले प्रार्थनामा उठाउने, कसरी हाम्रो परिवारलाई ख्रीष्टसँग डोर्याउने भन्ने कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ भनेर नै बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ जब तपाईँको घरको सुरक्षा ख्रीष्टको हातमा हुन्छ भनेदेखि चाहिँ उहाँले तपाईँलाई सबै कुराबाट विजय गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र म दुर्बल छौँ होला, हामीले हाम्रो जीवनमा धेरै कुरा हारेका छौँ होला, तर जब ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ हामी विजय हुन्छौँ भनेर बाइबलमा लेखेको छ। भजनसंग्रह 91 हामीलाई प्रष्ट गरिकन बताएको छ कि जुन घरमा चाहिँ परमेश्वरको उपस्थिति, जुन घरले चाहिँ परमेश्वरलाई शरणस्थान बनाउँछ भनेदेखि त्यो घर विजय हुन्छ भन्ने कुरा हामी त्यहाँनिर थाहा गर्न सक्दछौँ। म फेरि पनि पढ्छु भजनसंग्रह 91 को 9 अनि 10 पद, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो तिम्रो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनेर लेखेको छ। अनि एउटा मुख्य कुरा हो मेरो प्रिय मित्र, यदि तपाईँको घरमा सुरक्षा लिने हो भनेदेखि चाहिँ तपाईँको शरणस्थान परमप्रभु हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। तपाईँको शरणस्थान को हुनुहुन्छ अब तपाईँले विचार गर्नु पर्यो। तपाईँको घर वरिपरि विपत्ति मडराइरहेको छ, तपाईँको घरलाई विपत्तिले घेरिरहेको छ भने कतै तपाईँले आफ्नो शरणस्थान परमेश्वरलाई नभएर अरू कसैलाई त बनाउनु भएन। यो चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हो मेरो प्रिय मित्र। उत्तर तपाईँले कमेन्टमा लेख्नुहोला। तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो शरणस्थान परमेश्वरलाई बनाउनु भएको छ भनेदेखि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, यो वचन तपाईँलाई कस्तो लाग्दैछ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। र वचनको ज्योति च्यानलमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला अनि एउटा मिठो कमेन्ट र आशिषमय एउटा इमोजी तपाईँले त्यहाँनिर ट्याप गर्न सक्नुहुन्छ। र साथै यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा तपाईँले सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहेँ। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर परिवारको रक्षा गर्ने किल्ला हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। नुहको परिवारको उदाहरणलाई हामीले लियौँ भने संसार विनाश हुँदै गर्दा परमेश्वरले उसको परिवारलाई चाहिँ सुरक्षित राख्नु भएको थियो। किनभने नुहले चाहिँ परमेश्वरमाथि भरोसा गरेका थिए, नुहले चाहिँ परमेश्वरमाथि विश्वास गरेको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवनमा हामीले यो कुरालाई विचार गर्नुपर्छ, हाम्रो शरणस्थान को हो, हाम्रो किल्ला को हो, हामीले कसमाथि भरोसा गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। अब नुहालाई किन परमेश्वरले त्यहाँनिर उद्धार गर्नुभयो, नुहालाई किन परमेश्वरले आशिष गर्नुभयो त भन्ने कुरालाई तपाईँ र मैले बुझ्दै गर्दा चाहिँ हामीले नुहको जीवनीलाई एकचोटि हेर्नुपर्ने हुन्छ। जब तपाईँ नुहको जीवनीलाई हेर्नुहुन्छ, उत्पत्ति 6 अध्याय जसको 9 पदमा गयो भने यसरी लेखेको छ, नुहको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नुह धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथसाथै हिँड्ने गर्थे भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो कुरा यहाँनिर बोल्नुहुन्छ। जब एउटा व्यक्ति नै परमेश्वरमा अडिन्छ उसको विश्वासले परिवारलाई पनि सुरक्षा ल्याउँछ भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। परमेश्वरले घरलाई मात्र होइन, घरभित्रका हरेक सदस्यहरूलाई पनि हेर्नुहुन्छ भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा, तपाईँको परिवारमा यो शान्तिलाई म बोल्न चाहेँ। यदि तपाईँले परमेश्वरलाई आफ्नो के भन्छ सुरक्षा किल्ला ठान्नुभयो, रक्षाको गढ ठान्नुभयो भने तपाईँलाई केही कुराले हल्लाउन सक्दैन, तपाईँको परिवारलाई कुनै कुनै कुराले रद्द गर्न सक्दैन। हामीले गएका भिडियोमा उपवास कसरी बस्ने भन्ने विषयलाई हेऱ्यौँ, यो धेरै नै तपाईँले मन पराउनु भयो। अनि आजको दिन तपाईँको परिवारलाई त्यो उपवासद्वारा कसरी विजय दिलाउन सक्नुहुन्छ, तपाईँको परिवारमा ख्रीष्टको रगतलाई कसरी ल्याउन सक्नुहुन्छ, यो कुरालाई हामीले विशेष गरिकन याद गर्नेछौँ। तेस्रो कुरा चाहिँ जब तपाईँले याद गर्नुहुन्छ भने येशूको रगतद्वारा आत्मिक सुरक्षा आउँछ भन्ने कुरा चाहिँ बाइबलले सिकाउँदछ। जब तपाईँको जीवनमा येशूको रगत छ, तपाईँ सुरक्षामा हुनुहुन्छ। जब तपाईँको जीवनमा येशूको रगत छैन, तपाईँको जीवनमा विपत्ति आउन सक्छ, तपाईँको जीवनमा दुष्टले काम गर्न सक्छ। किन त भन्दा नि पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा यहाँले बोल्दै हुनुहुन्छ। उहाँले भनेको कुरा, उहाँ ज्योति हुनुभए चाहिँ हामी पनि ज्योतिमा हिँड्छौँ भने चाहिँ लेखेको छ। यदि तपाईँ ज्योतिमा हिँड्नुहुन्छ भने तपाईँको सुरक्षा किल्ला येशू हुनुहुन्छ, तपाईँको घरलाई येशूले सुरक्षा गर्नुहुन्छ, तपाईँको परिवारलाई येशूले सुरक्षा गर्नुहुन्छ। अब हामी येशूमै हिँड्दैनौँ भनेदेखि, हामी उहाँमै जिउँदैनौँ र हाम्रो उहाँसँग सङ्गति नै छैन भनेदेखि त तपाईँ र मैले बुझ्नु पर्यो हाम्रो जीवनमा समस्या आउँछ, हामीलाई गाह्रो हुन्छ, हामीलाई आपत र विपदले सताउन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल होइनौँ, हामी दुर्बल छैनौँ, तर हामी ख्रीष्टको रगतले सामर्थ्य भएका छौँ। विश्वासी हामी हरेकले घोषणा गर्नुपर्ने कुरा चाहिँ मेरो घरको सुरक्षा येशूमा छ, हाम्रो ढाल येशू हुनुहुन्छ, हाम्रो परिवारको शक्ति चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा तपाईँले घोषणा गर्नुपर्छ। अनि यो चाहिँ डर होइन मेरो प्रिय मित्र, यो चाहिँ विश्वासको घोषणा हो। मेरो प्रभु तपाईँ मेरो घरको सुरक्षित हुनुहुन्छ, परमेश्वर तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो ढोका हुनुहुन्छ, तपाईँ मेरो परिवारको शान्ति हुनुहुन्छ। जब तपाईँ यसरी घोषणा गर्नुहुन्छ, यसले तपाईँको परिवार, तपाईँले यसले तपाईँको आत्मिक जीवनलाई नयाँ तुल्याउन सक्छ। अनि त्यसको लागि तपाईँले आफूले आफूलाई ख्रीष्टको रगतमा राख्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, तपाईँको जीवन बदल्नको लागि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई विजय दिनुहुन्छ। चौथो कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ रोग र बिमारीबाट ईश्वरीय चंगाई परमेश्वरले प्रकटीकरण गर्नुहुन्छ भन्ने कुरा हामीले देख्न सक्दछौँ। जब तपाईँको घरमा येशू हुनुहुन्छ, जब तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि नि तपाईँको जीवनमा आएका हरेक समस्या, हरेक दुर्बलतामा नि येशूको रगतले तपाईँलाई छुटकारा अनि स्वतन्त्रता गर्न सक्छ। मेरो प्रिय मित्र, बाइबलमा यशैया 53 अध्यायको 5 पदमा गएर हेर्नु भने यसरी लेखेको छ त, तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ भनेर लेखेको छ। परमेश्वर केवल आत्मा होइन, शरीरमालाई पनि निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ बिमारी हुँदै गर्दा प्रार्थना गर्नुहोस्, परमेश्वरको वचनमा भरोसा गर्नुहोस्, चिकित्सकको उपचारहरूलाई पनि तपाईँले स्वीकार गर्नुहोस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा प्रार्थना नै परमेश्वरको वचनमा भर पर्नुहोस्। यसले तपाईँको जीवनलाई बदल्छ। परमेश्वरले कहिलेकाहीँ प्रार्थनाद्वारा, कहिलेकाहीँ उपचारद्वारा पनि हामीलाई चंगाई गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले यी दुवै कुरालाई परमेश्वरको हातमा राख्दै परमेश्वरको ईश्वरीय चंगाईलाई ग्रहण गर्नुपर्ने हुन्छ। पाँचौँ कुरा चाहिँ आत्मिक अधिकार र विश्वासको घोषणाले जीवनलाई परिवर्तन गर्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। मेरो प्रिय मित्र, जब तपाईँ र मेरो परिवारमा येशूको सुरक्षा र येशूको चंगाई हामी चाहन्छौँ भनेदेखि चाहिँ हामीले गर्नुपर्ने मुख्य कुराहरू के हुँदै जान्छन्, हामीले आत्मिक रूपमा परमेश्वरको वचनको अधिकारको घोषणा गर्न सुरु गर्नुपर्छ। जसरी तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 13 पदलाई तपाईँले हेर्नुहुन्छ, मलाई शक्ति दिनुहुने ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। यो घोषणा हो नि, म तपाईँको मेरो बल बुद्धिमा होइन, मेरो शक्तिमा होइन, तर मेरो परमेश्वरको सामर्थ्यमा तपाईँले घोषणा गर्नुपर्ने कुरा। एउटा विश्वासी हामीले घोषणा यो गर्न सक्छौँ, रोग हटिजाओस्, डर हटिजाओस्, अशान्ति हटिजाओस्, परिवारमा शान्ति आओस्। विश्वास केवल भावनामा होइन, विश्वास त परमेश्वरको वचनमा आधारित एउटा निर्णय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले तपाईँको जीवनमा विजय, यसले तपाईँको परिवारमा शान्ति, यसले तपाईँको आत्मिक जीवनलाई आशिषले भर्छ भन्ने कुरालाई पनि हामीले थाहा गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हामी लडेका होइनौँ, हाम्रो जीवनमा कुनै पनि त्यस्ता नराम्रा कुराहरू छैन, किनभने हामीभित्र ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्टको रगत छ, अनि जहाँ ख्रीष्ट र ख्रीष्टको रगत छ त्यहाँ विजय सम्पूर्ण रूपमा आशिष स्वरूप बनी आउँछ भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। अनि छैठौँ कुरा तपाईँले याद गर्दाखेरि चाहिँ परिवारको लागि चाहिँ सामूहिक प्रार्थना एकदमै महत्त्वपूर्ण छ। जब तपाईँ आफ्नो परिवारलाई सुरक्षा बाँड्न चाहनुहुन्छ, सुरक्षित बनाउन चाहनुहुन्छ भने तपाईँ समूह भएर प्रार्थना गर्नुहोस्, किनभने जब हामी सामूहिक रूपमा एउटै मनको भएर जब हामी परमेश्वरको राज्यमा जान्छौँ, उहाँसँग प्रार्थना गर्छौँ भने यसले विजय दिन्छ। किनभने मत्तीको पुस्तक 18 अध्यायको 20 यसरी भन्छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु भनेर लेख्नु भएको छ। भन्नुको अर्थ दुई कि तीनजना जब एक समूह भएर एउटा भेला भएर जब हामी प्रभुको उपस्थितिलाई माग्छौँ भने नि त्यहाँनिर आफ्नो परमेश्वर हामीसँग आउनुहुनेछ। उहाँको उपस्थिति, उहाँको कृपा हाम्रो जीवनमा आउँछ भन्ने कुरालाई यहाँ प्रकटीकरण गरेको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हामी कमजोर छैनौँ, हामी त जब एक हुन्छौँ नि हामी विजयी हुन्छौँ भनेर बाइबलले सिकाउँछ। त्यसकारण प्रार्थना गर्ने बुँदा चाहिँ यसरी हुनसक्छ मेरो प्रिय मित्र। परिवारको रक्षाको निम्ति तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, बिमारीको चंगाईको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, छोराछोरीको सुरक्षाको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, घरमा शान्ति र एकताको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ र खराब सङ्गतबाट छुटकाराको लागि पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। जब यसरी तपाईँ प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवन अनि परिवारलाई पनि विजय ल्याउनेछ। र हामीले बेथेल टिभी मार्फत र वचनको ज्योति च्यानल मार्फत हामीले एउटा वाट्सएप झुन्ड तयार गरेर त्यहाँनिर एउटा प्रार्थनाको एउटा समूहलाई खडा गर्ने योजना बनाइरहेका छौँ। त्यसको लागि हामी प्रार्थना गर्दैछौँ। हजुरहरूले पनि प्रार्थनामा याद गरिदिनु होला। जसले जसले गर्दै गर्दा तपाईँको परिवारको लागि, रक्षाको लागि, तपाईँको परिवारमा चंगाईको लागि, तपाईँको छोराछोरीको सुरक्षाको लागि, तपाईँको घरमा शान्ति र एकताको लागि र तपाईँको जीवनबाट चाहिँ खराब सङ्गतबाटको छुटकारा र परमेश्वरसँगको मेलमिलापको लागि हामी प्रार्थना गर्नको लागि सकौँ। त्यसको लागि हामी एक हुनु जरुरी छ। त्यो चाहिँ ख्रीष्टको रगतले मात्रै सम्भव गर्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी सबैजना प्रभुको राज्यमा खडा हुँदै हाम्रो परमेश्वरलाई भनौँ, प्रभु तपाईँले मेरो जीवनलाई बदल्नु भएको छ, म तपाईँलाई धन्यवाद दिँदछु। अन्तमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर तपाईँको परिवारबाट टाढा हुनुहुन्न, उहाँ नजिकै हुनुहुन्छ, उहाँ हेर्दै हुनुहुन्छ, उहाँ सुन्दै हुनुहुन्छ अनि उहाँ तपाईँको परिवारमा काम पनि गर्दै हुनुहुन्छ। भजनसंग्रह 23:1 यसरी भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वर तपाईँ र मेरो गोठालो हुनुहुन्छ भने गोठालो हामीदेखि टाढा हुँदैन। गोठालो त हामीलाई हेरिरहेको हुन्छ, गोठालो हाम्रो चारैतिर सुरक्षा घेरा बाँधिरहेको हुन्छ। हामीलाई कुनै पनि प्रकारको समस्या, पीडा, गाह्रो, अप्ठ्यारो परिस्थिति आउँदै गर्दा गोठालोले हामीलाई छुटकारा दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुर हरेकको जीवनको निम्ति आशिष बोल्न चाहे, तपाईँको परमेश्वर तपाईँलाई छुटकारा दिनको लागि तयार हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई स्वतन्त्र गर्नको लागि तयार हुनुहुन्छ। के तपाईँ त्यसको लागि आफूले आफूलाई तयार पार्दै हुनुहुन्छ? पार्दै हुनुहुन्छ भने साह्रै आशिषमय कुरा हो। यदि होइन भनेदेखि तपाईँले आफूलाई तयार पार्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हामी कमजोर छैनौँ, हामी त बलवन्त र सामर्थ्य छौँ भन्ने कुरालाई म विश्वास गर्न चाहन्छु र तपाईँको जीवनमा घोषणा पनि गर्न चाहन्छु। आजको दिनसम्म तपाईँ सुरक्षित हुनुहुन्छ। हो, गाह्रो छ होला, परिस्थितिहरू अलि दुर्बल भएको होला, तपाईँलाई कहीँ न कतै समस्याहरू छ होला, तर तपाईँ बाँच्नु भएको छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको जीवनमा हरेक परिस्थिति स्मुथ चल्दैछ भनेदेखि नै तपाईँलाई प्रभुको आशिष र अनुग्रह छ। त्यसकारण प्रभुलाई भन्नुहोस्, प्रभु म त मेरो जीवनमा तपाईँको सुरक्षा, मेरो परिवारमा तपाईँको सुरक्षा दिनुहोस्, हामी तपाईँको आदर र महिमा गर्दै तपाईँको राज्यमा बढ्न सकौँ। त्यसको लागि तपाईँले आफ्नो परमेश्वरसँग पुकारा गर्नुहोस्, किनभने उहाँ विजय दिने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ तपाईँलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ। तपाईँको रोगलाई हटाउने, तपाईँको डरलाई हटाउने, तपाईँको अशान्तिलाई हटाउने र तपाईँको परिवारमा शान्ति ल्याउने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई आफ्नो जीवनमा आह्वान गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले तपाईँले आफ्ना मानिसहरूको बीचमा काम गर्नुहोस्, आफ्नो जातिहरूलाई आशिष गर्नुहोस् र आफ्नो जातिहरूको बीचबाट तपाईँको नाउँको महिमा लिनुहोस्। प्रभु, हामी हरेक नै आफ्नो परिवारको सुरक्षा गर्न चाहन्छौँ। हाम्रो परिवारमा तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको चंगाई, तपाईँको भलोपन आएको हामी चाहन्छौँ। तर प्रभु, कतिवटा कुरामा हामी चुकेका छौँ, हामी लडेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। प्रभु, अब तपाईँको नाउँको आदर, तपाईँको प्रशंसा अनि महिमा हाम्रो जीवनबाट भएको होस्। हामी जे छौँ, जे हुन आएका छौँ, जसरी हाम्रो जीवनमा दुर्बलताहरू छ, ती सबै कुरालाई तपाईँ येशूको रगत बोल्छु, तपाईँको शान्ति दाबी गर्छु। पिता, तपाईँले आशिष गर्नुहोस्। पवित्र आत्मा, तपाईँको दया, तपाईँको भरिपुरी, तपाईँको चंगाई, तपाईँको स्वतन्त्रता अनि तपाईँको छुटकाराले हाम्रो जीवनमा काम गरी हामीलाई सहायता गर्नुहोस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रा सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे, किनभने तपाईँ यतिका समय समय हामीसँग जोडिकन रहनुभएको छ। परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ, तपाईँलाई सामर्थ्य र शक्तिशाली तुल्याउनुहुनेछ। यदि वचनको ज्योति च्यानलमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसलाई कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनुहोला, जसले गर्दै गर्दा हामीलाई उत्साह मिल्नेछ भने अरू नयाँ मानिसहरूको निम्ति पनि एउटा आशिषको केन्द्र र प्रभुको अनुग्रह यहाँनिर खडा हुन सक्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।